देशनाबाट अलिकति गाँच्दै लैजाउँ। र हिजो देशना हिजोदेखि सुरु गर्दै आएको हुँदाखेरि यतिखेरको समयमा हामीले हिजो शीर्षक के दिएका थियौँ त भन्दाखेरि पटिच्चसमुप्पाद भन्ने के हो र यो जीवन कसरी भएर आएर अनागतमा जीवन अझै हुनेछ कि या हुने छैन भनेर तीन प्रकारको शीर्षक मध्येमा प्रथम पटिच्चसमुप्पाद भन्ने शब्दलाई बुझाउँदै ल्याउँदाखेरि पटिच्चसमुप्पादलाई पनि शब्द कतिवटाले बतायो? तीन प्रकारले। पटिच्चसमुप्पाद भन्ने एउटा कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई पटिच्चसमुप्पाद भनिन्छ भनेर एउटा, पटिच्च समुपन्न भन्ने कार्यलाई मात्र भन्ने चाहिँ एउटा भनेर शब्द कतिवटा थियो? तीनटा शब्द थियो। र त्यसमध्येमा पटिच्चसमुप्पाद साधारणपनाले पटिच्च भनेको कारण हो, समुपाद भन्नाले कार्य हो। कारण धेरै जुटेर कार्य धेरैलाई उपकार, कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई चाहिँ पटिच्चसमुप्पाद भनिन्छ र उता कार्यलाई मात्रै चाहिँ पटिच्च समुपन्न भनिन्छ भनेर हिजोको शब्द यिनीहरू यी तीनटालाई भन्दै आइएकोमा त्यसलाई अझै पटिच्चसमुप्पाद शब्द एउटालाई मात्रै अछट्टै छुट्याउँदाखेरि पट्टी भन्ने एउटो, इच भन्ने एउटो, सम भन्ने एउटो अनि उपाद भन्ने एउटो भनेर त्यहाँ पनि फेरि छुट्याएको छुट्याइएन। सम भन्नेमा पनि शब्द फेरि कतिवटा जोडेको छ? तीनटा, समम, सह, सम्यक भनेर। जातक पनि केही नहाली सिर्फ शब्द एउटोलाई पटिच्चसमुप्पाद भने उच्चारण गर्न त जान्नेको छ, फोरेर देख्न नसक्दाखेरि मुखाग्र त भएको हुन्छ र पनि भित्र सार्थक पुग्न सकेको हुँदैन। त्यसो हुँदाखेरि एउटै शब्दलाई यसरी फोरेर बताउँदै आइएको थियो हिजो। र यसरी हिजो बताउँदै आएर भगवान सर्वन्युत ज्ञान प्राप्त गर्नुभन्दा अगाडि पनि यही पटिच्चसमुप्पादलाई मनन गरेर भगवान हुनुभयो। भगवान भइसकेर पनि भगवान बोधि वृक्ष मुनि सत्ताह पलङ्कमा पनि कति दिन बस्नुभयो? 7 दिन। अनिमिष सत्ताह भनेर पलङ्कलाई आँखा नझिम्काइकन पनि हेर्नुभयो, 7 दिन हेर्नुभयो। चक्रमण गरेर पनि कति हिँड्नुभयो? 7 दिन हिँड्नुभयो। अनि रत्न घर भन्ने नम्बर 4 मा चतुर्क सप्ताहमा रत्न घर भन्ने त्यहाँ बस्नु भएर विराजमान गर्नु भएर अभिधर्म देशनालाई मनन गर्दाखेरि पनि त्यहाँ पनि के आउँछ? पटिच्चसमुप्पाद नै आएको छ। र यसरी भगवान नहुँदै अगाडि पनि पटिच्चसमुप्पादलाई मनन गर्नुभएको थियो, भगवान भइसकेर पनि पटिच्चसमुप्पादलाई मनन गर्नुभएको थियो। र यसरी मनन गरिसकेर पञ्चवर्गीयहरू भएको ठाउँमा पुगेर पञ्चवर्गीयहरू आएका हुन् कि भगवान स्वयं जानुभएको, चाहिएको चाहिँ कसलाई चाहिएको? पञ्चवर्गीलाई चाहिएको। धाउन परेको चाहिँ कसले धाउन परेको? धर्मको कुरोमा चाहिँ उल्टो उल्टो जस्तो पनि छ, बल्ल बल्ल बलाएर सिकाउनु पर्छ अरे, पैसा दिएर हुन्छ कि दम्काएर हुन्छ कि कुनै केही देखाएर हुन्छ कि धर्म भन्ने यो हो है यो हो भने तिर्खा धाउने हो कि खोलो धाउने हो? लोकमा खोलो धाउने हो जस्तो उल्टो उल्टो पनि हुन्छ कुनै जग्गामा, सबै जग्गामा त होइन होला। र पनि यहाँ अर्कै छ, धर्मको बारेमा अर्कै छ, बल्ल बल्ल सिकाउनु पर्छ होइन र? भगवान्लाई त ज्ञान प्राप्त गरिसकेर धर्म देशना यति सूक्ष्म छ र यति गम्भीर छ, लोकका प्राणीहरू उल्टो बगिरहेका छन्, बुझ्न सक्लान् कि त भनेर पनि भगवान्लाई कसरी देशना गर्ने होला भनेर एकछिन त सोचाइमा पारो कि पारेन? कसरी गर्ने होला, देशना गर्छु भनेर जागृत भएर आएको मन पनि लोकले जानेको र भगवान्ले देख्नुभएको विरोध भइरहेको छ। विरोध भइरहेकोलाई भनेर पनि बुझ्लान् कि त भनेर कसरी भने हुन्छ होला? यो चाहिँ मेरो ज्ञानले भनेको होइन कि मिलिन्द्र राजाले भनेको। मिलिन्द्र प्रश्नमा आउँछ कि नागसेन र मिलिन्द्र भन्थे।
मिलिन्द्र राजा नागसेन चाहिँ भन्थे। र यसरी भगवानले पारमी धारण गरेदेखिबाट लोकको हितको लागि, धेरै जनताहरूको धेरै प्राणीहरूको लागि धर्म देशना गर्छु भनेर पारमी धारण गर्दै आउनुभएको। जब ज्ञान पाइसकेर देशना गर्छु भन्दा बल्ल किन चाहिँ पछि हट्नु भएको भनेर त्यहाँ सोधेका पनि छन्। उहाँले उत्तर दिँदाखेरि चाहिँ उहाँ त्यहाँ एकछिन रोकिनु परेको चाहिँ अरे यति गम्भीर भएको धर्म देशना एकछिन उहाँ रोकिन परेको चाहिँ कसरी चाहिँ उपदेश गर्ने हो भनेर एउटा व्यूह रचाउनको लागि कहाँबाट सुरु गर्नेको लागि एकछिन रोकिनु भएको। अर्को कुरो पनि के थपेर भन्नुभएको छ त भन्दाखेरि त्यतिखेर लोकका मानिसहरूले सबभन्दा श्रेष्ठ र पूजनीय मान्ने चाहिँ ब्रह्माजीलाई मान्थे। केलाई मान्थे? अब भगवान मानिसको रूपबाट मनुष्य लोकमा उत्पन्न हुनुभएको सम्मा सम्बुद्ध भगवान आकारले हेर्ने हो भने त अरू के मान्छे जस्तै नै हो, मान्छे जस्तै नै हो। ब्रह्माजी भने त देवता हुन्। त्यतिखेरका मानिसहरूले कसलाई मान्थे भन्दाखेरि ब्रह्माजीलाई नै मान्थे। भन्दाखेरि सामान्य व्यक्ति जस्तो देखेर ब्रह्माजीलाई मान्नेहरू स्वयं ब्रह्माजी स्वयं आएर माग गर्नुभएको हो भनेपछि त मानिस पृथकजनहरूको दृष्टि कतातिर फर्किन्छ? अब बल्ल भगवानतिर फर्किन्छ। त्यसको लागि पनि देखेर भगवानले एकछिन ब्रह्माजीको सहमपति ब्रह्माजीको मागलाई पनि एकछिन माग प्रस्तुत चढाउनको लागि पनि एउटा रचना आउन पर्यो कि परेन, कारण कार्य जुट्न पर्यो भनेर त्यो मिलिन्द्र प्रश्नमा चाहिँ ती कुरा पनि आएको छ। र त्यहाँबाट बल्ल धर्मचक्र देशना गर्दाखेरि पटिच्चसमुप्पाद भन्ने अलग्गै शब्द नआए तापनि धर्मचक्रमा आए जति शब्द र भगवानले गरेका उपदेश जति सबै अरू के कारण कार्यका मात्रै छन्। कारण कार्य दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यलाई तीन तीन ज्ञानले बुझ्नु। ती परिवर्त द्वादश कार चार आर्य सत्यलाई तीन तीन ज्ञानले बुझ्नु। एउटा एउटालाई कति ज्ञानले? तीन तीन ज्ञानले। सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञान भनेर यसरी जान्नु भनेर त्यहाँ पनि साँच्चै हेर्ने हो भनेपछि पटिच्चसमुप्पाद भन्ने शब्द नआएको मात्रै हो, वास्तवमा पटिच्चसमुप्पाद कारण कार्य नै बताइराख्नु भएको नै छ भनेर यसरी अन्तिममा पटिच्चसमुप्पाद यसरी भएर आएको हो भनेर बताएर र तपाईँ हामी पनि पटिच्चसमुप्पादलाई अब बाहिरी कुरा भनिसकेपछि अब चक्रतिर फेरि फर्केर जाउँ। चक्रतिर फर्केर जान पर्दाखेरि 12 अङ्गको कतिवटा छ मौलिक अर्थ। 12 अङ्गको केलाई बुझ्नुपर्छ? मौलिक अर्थ। 12 अङ्गको मौलिक अर्थलाई बुझ्न पर्दाखेरि 12 अङ्ग फन फनी घुमिरहेकोलाई चाहिँ यहाँ तपाईँहरूको पन्नामा लेखिएको छ कि पटिच्चसमुप्पादलाई पटिच्चसमुप्पाद अनुलोम पाली भन्ने त्यहाँ भेट्नुभएको छ। पछि हेर्नुहोस्, त्यहाँ म एकखेप भनिदिन्छु। र पटिच्चसमुप्पाद अनुलोम पालीलाई हामी एकखेप उच्चारण गर्छौँ र म अगाडिबाट एकखेप भनिदिन्छु। अविद्या पच्चया संखारा, संखार पच्चया विज्ञानम, विज्ञान पच्चया नाम रूपम, नाम रूप पच्चया सलायतनम, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तणहा, तणहा पच्चया उपादानम, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरा मरण, शोक परिदेव, दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखण्डस्स समुदयो होति। यो पटिच्चसमुप्पाद यो चाहिँ यसरी हामी यस प्रकारले हामी फनफनी घुमिरहेको छौँ। 12 अङ्ग अरू भएछ कि फनफनी घुमिरहेको छ? मान्छे घुमेको कि 12 अङ्ग? 12 अङ्ग मान्छे हो कि धर्म हो? त्यो धर्म कहाँ छ? प्राणी सबैमा छ। 31 भुवनका प्राणीहरू सबैमा छ। अरू छ कि यो 12 अङ्ग छ? भन्दाखेरि संसारमा फनफनी घुमिरहेको मानिस प्राणी घुमिरहेको छ कि धर्म घुमिरहेको छ? सार अनुसारले चाहिँ धर्म घुमेको, र पनि हामी धर्मलाई देख्न सक्दैनौँ। केलाई देख्छौँ? प्राणी मात्रै देख्छौँ, मान्छे मात्रै देख्छौँ। किन हामी परमार्थ देख्न सक्ने ज्ञान हामीमा भएको छैन। हामीमा प्रज्ञप्ति देख्ने ज्ञान, देख्ने आँखा मात्रै भएका छन्। परमार्थ देख्न सक्ने ज्ञान हामीमा भएको छैन। परमार्थ देख्ने ज्ञान भयो भनेपछि संसारमा 31 भुवन फनफनी घुमिरहेको, जन्मिँदै मर्दै जन्मिँदै मर्दै, प्रज्ञप्तिले भन्दाखेरि त प्राणीहरू, स्त्रीहरू, पुरुषहरू, छोराहरू, छोरीहरू, गाई गोरु पशु आदि मरेका हुन्। यो चाहिँ अरूले के प्रज्ञप्तिले हो भन्न पर्दा त्यो प्रज्ञप्ति अरू के समुति सत्य, समुति सत्य। साँच्चै धर्मको धर्म अनुसारले धर्मको आँखा भएका, धर्मको आँखा खुलेकाहरूको नजरमा चाहिँ अरू घुमिरहेको देखिन्छ कि धर्म घुमिरहेको देखिन्छ? धर्म या 12 अङ्ग घुमिरहेको देखिन्छ। र हामीले पनि यो 12 अङ्ग फनफनी घुमिरहेको पनि देख्न पर्यो। र लोकमा मानिसहरूले तोकेर राखेका फलानु मर्यो, फलानी मरी, स्त्री मर्यो, पुरुष मर्यो, समुति सत्यलाई पनि हामीले बुझ्न पर्छ, परमार्थ सत्यलाई पनि हामीले बुझ्न पर्छ। कति सत्य हो? समुति सत्य भन्ने पनि छ, परमार्थ सत्य भन्ने पनि छ। सत्य कतिवटा भए? दुईटा। हामीले जानेको चाहिँ अरू के समुति सत्य मात्र हो, परमार्थ सत्य भन्ने सुनेको त होला, साँच्चै शरीरमा छर्लङ्ग देखेको त हुन पनि सक्छ, हुन पनि सक्दैन। र पनि कसैले देखेका पनि होलान्, कसैले नदेखेका पनि होलान्। र पनि धर्म खोजी गर्ने व्यक्तिले यसरी खोजी गर्दाखेरि चाहिँ समुति सत्यलाई पनि बुझ्न पर्यो, परमार्थ सत्यलाई पनि बुझ्न पर्यो। अर्को तरिकाले मास लेरिसेयारले उपदेश दिए अनुसारले भन्ने हो भनेपछि चाहिँ उहाँले चाहिँ तीन प्रकारले छुट्याउनु पर्छ खोजी गर्ने व्यक्तिले: समुति सत्य, प्रकृति सत्य, आर्य सत्य। सत्य कतिवटा हो? तीनटा। समुति सत्य एउटो, प्रकृति सत्य भन्ने एउटो, आर्य सत्य भन्ने एउटो भनेर सत्य कतिवटा बताउनु भएको छ। र पनि छोटकरीमा नोट गर्ने इच्छा छ भनेपछि चाहिँ समुति सत्य र परमार्थ सत्य। परमार्थमा आर्य पनि भयो, प्रकृति पनि मिसेकै नै हुन्छ। र पनि पछि त्यसलाई छुट्याएर पनि हामी फेरि बुझौँला। छोटकरीमा चाहिँ समुति सत्य, परमार्थ सत्य। सत्य कतिवटा भयो? परमार्थ सत्यमा जानको लागि समुति सत्यलाई देख्नुपर्छ। समुति सत्यलाई ज्ञानले पेलेर बल्ल परमार्थ सत्यलाई हामीले देख्छौँ। समुति सत्यलाई केले पेल्न पर्छ? ज्ञानले पेल्ने हो भनेपछि समुति सत्यमा ज्ञानले पेल्ने हो भनेपछि त्यहाँभित्र हामी के भेट्छौँ? परमार्थ सत्यलाई भेट्छौँ। समुति सत्यलाई ज्ञानले पेल्ने हो भनेपछि चाहिँ परमार्थ सत्यलाई भेट्छौँ। र त्यसरी भेट्नको लागि पहिला समुति सत्यलाई बुझ्न पर्यो। एक तर्फले प्रज्ञप्ति पनि भनिन्छ। के भनिन्छ? प्रज्ञप्ति पनि भनिन्छ, समुति सत्य पनि भनिन्छ। दुईटा यी कुरालाई जानिसकेर बल्ल अगाडि यता बताउन पर्ने चक्र जति सबै चाहिँ परमार्थ सत्य हो। यहाँ 12 अङ्ग पटिच्चसमुप्पाद चाहिँ अरू हो कि परमार्थ सत्य हो? परमार्थ सत्य। परमार्थ सत्य र समुति सत्य छुट्याएर बुझ्नको लागि समुति सत्य नै बुझेको छैन, परमार्थ सत्यलाई बुझेकै छैन, उसको ज्ञानमा समुति सत्यलाई मात्रै जानेको छ भनेपछि ऊ व्यक्तिलाई जति परमार्थका कुरा गरौँ, उसले जति परमार्थका कुरा गरे पनि उसले विचार गर्दाखेरि प्रज्ञप्तिबाट मात्रै विचार गर्न सक्छ। किन? परमार्थ भन्ने कहिले पनि सुन्न पाएको पनि छैन। आज तक उसको ज्ञानमा, ऊ व्यक्तिको ज्ञानमा सिर्फ प्रज्ञप्तिका कुरा मात्रै जमेको हुन्छ।
छापा बसेको हुन्छ उसको संज्ञामा। केमा हो? उसको संज्ञामा समुति सत्य प्रज्ञप्तिका कुराहरू मात्रै छापा गरेको हुन्छ उसको संज्ञामा। परमार्थका कुराहरू केही पनि उसको संज्ञामा छापा गरेको नै छैन। अनि उसले धर्मदेशना सुन्ला, सुन्दाखेरि यताबाट उसले सोध्छ प्रज्ञप्तिबाट, आफूले उत्तर दिइन्छ परमार्थबाट। उसले जान्न खोज्छ परमार्थको कुरा, उसले जान्न खोज्छ परमार्थका कुरा, जति बुझाए पनि उसले बुझ्न सक्ने चाहिँ प्रज्ञप्तिका कुरा मात्रै बुझ्न सक्छ। भनेपछि त्यो व्यक्तिलाई 10वटा शब्द भन्ने हो भने 10वटा उसको लागि अरू हुन्छ कि समस्या हुन्छ? हजारवटा शब्द भनेपछि हजारवटै उसको लागि शङ्खामाथि शङ्खा, शङ्खामाथि शङ्खा, शङ्खामाथि शङ्खा। जति बुझाउनुहोस् उसको दिमागमा भएलाई उसले होचेर निचेर कसो हो, म यो धर्म कस्तो हो, मेरो मसित भएको म खाली पारेर म बुझ्न कोसिस गर्नु, मलाई राम्रो प्रकारले बुझाइदिनुहोस् भनेर अरू कि सही गुरु खोज्नुपर्छ, सही गुरु खोज्नुपर्छ। र भगवान्ले जस्तो बताउनु भएको कुरालाई परमार्थ प्रज्ञप्ति पटिच्चसमुप्पाद भन्ने कुरालाई उसले उसको खाली पारेर नम्र भएर व्यक्तिप्रति होचिन पर्ने होइन कि सम्मा सम्बुद्ध भगवानप्रति श्रद्धा बढाएर अरू हो कि नरम मन राख्ने हो, नरम मन राख्ने। पहिला आफूमा भएको सबै अरू खाली गर्नुपर्छ, खाली गरेर मात्रै कडापनाले पाउन सकिँदैन अरे, नरम नै हुनुपर्छ अरे। सोझो सोझो हुनु पर्यो, उजु सुउजु भने सोझो माथि पनि झन् सोझो अरे, कडापनाले मिल्न सक्ने झन् मिल्न सक्दैन भनेपछि यसरी बताउनको लागि समुति सत्य, समुति सत्य, परमार्थ सत्य। हामी मफत त्यता नजाउँ र किन भन्दाखेरि यो नजान्नु तब तक आफ्नो जीवनको महत्त्व नै थाहा हुँदैन, कति किमत छ भन्ने थाहा नै हुँदैन। मनुष्य जीवन प्राप्त भएको कति किमत रहेछ भन्ने थाहा नै हुँदैन। अलिकति सुविधा नभएर काम कारबार चलेन भनेपछि के हुन्छ, मरिदिन्छु भन्ने हुन्छ। अब जीवनको किमत नै थाहा छैन। के को थाहा छैन? जीवनको किमतै थाहा छैन भनेपछि अलिकति सुविधा भएन भन्ने बित्तिकै नै के हुन्छ, मरिदिन्छु, छोडेर गइदिन्छु। पर्यायको समस्यालाई हिम्मत बढाएर समाधान गर्नेतिर लाग्दैन, भाग्नेतिर लाग्छन्। कतातिर लाग्छन्? यहाँ त भाग्ने कुरो केही पनि छैन। पर्याय चाहिँ सबै समस्या आम्ने सामने भएर टाकटुके अरूले समाधान गर्ने कुराहरू आउँछन्, भाग्ने कुरा कतै पनि छैन। त्यो यसरी ज्ञानतिर लाग्यो भनेपछि चाहिँ जीवनको अति नै जीवनको महत्त्व, जीवनको मूललाई अति नै थाहा पाइन्छ र यो प्राप्त भएको जीवनलाई धेरै नै काम गर्न सकिन्छ। र ती कुराहरू बुझ्नको लागि हामी समुति सत्य अनि परमार्थ सत्य शब्द कतिवटा मिल्यो? दुईटा। समुति सत्य, परमार्थ सत्य, दुईटामा। समुति सत्य भन्ने बित्तिकै नै लोकमा मानिसहरूले तोकेर राखेका अनेक विभिन्न प्रकारका तोकेर राखेकाहरू कति छन् त भन्दाखेरि अनगन्ती छन्। त्यसरी तोकेर राखेकोलाई चाहिँ समुति सत्यमा शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। प्रज्ञप्ति कतिवटा आयो? समुति सत्यमा शब्द दुईटा फेरि जोडेर आउँदाखेरि यो समुति सत्यलाई प्रज्ञप्ति पनि भनिन्छ। के भनिन्छ? प्रज्ञप्ति पनि भनिन्छ। प्रज्ञप्ति भनेको चाहिँ ज्ञापन, जानकारी दिएको। के दिएको? त्यो जानकारी दिँदाखेरि चाहिँ शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति भनेर शब्द दुईटा फेरि छुटेर आए। यी चाहिँ मोटो मोटो याद गर्नुहोस्, पछि विचार गर्नुपर्छ। के गर्नुपर्छ? विचार गर्न पर्छ। समुति सत्यमा फेरि त्यो समुति सत्यलाई अर्को नामले भन्दा के पनि भनिन्छ? प्रज्ञप्ति पनि भनिन्छ। प्रज्ञप्ति भनेको चाहिँ मानिसहरू धेरै जुटेर संकेतेन वचन सच्चम लोक समुति कारणम। मानिसहरू धेरै जुटेर यसलाई कटौरो भनेर नाम दिउँ, यसलाई माइक भनेर नाम दिउँ, यसलाई क्यामेरा भनेर नाम दिउँ, विभिन्न दिएका नामहरू छन् कि छैनन्? विभिन्न दिएका नामहरू छन्। त्यो विभिन्न दिइरहेको नामहरू चाहिँ अरू हो कि समुति सत्य हो? अर्को शब्दले भन्न पर्दाखेरि ती अरू हुन् कि प्रज्ञप्ति हुन्। प्रज्ञप्ति भनेको चाहिँ अरू हो कि जानकारी दिएको?
हामी मिलेर यसलाई कटोरो भनौँ है, यसलाई गाई भनौँ है, यसलाई गोरु भनौँ है, यसलाई मान्छे भनौँ है भनेर अरू कि मिलेर अरू नाम दिएको, मिलेर नाम दिएको, नामकरण गरिदिएको। त्यसलाई अरू भनेको प्रज्ञप्ति भन्ने, प्रज्ञप्ति। त्यसलाई समेटेर भन्दाखेरि त्यो सत्य गल्ती हो कि सत्य नै हो? सही सत्य हो कि सही सत्य हो कि समुति सत्य हो? सही सत्य त होइन, समुति सत्य त हो। सही सत्य त होइन, समुति सत्य त हो। तिनी सत्यलाई पनि हामीले बालककालदेखि नै, सानैदेखि नै हामी सिक्दै सिक्दै आयो कि आएन? हामी सिकेनौँ, पढेनौँ, लेखेनौँ, अक्षर चिनेनौँ भनेपछि हामी एक आपसमा सम्पर्क राख्न पनि हामी सक्दैनौँ, सम्पर्क राख्नै सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। उही लाटो जस्तै भइन्छ। के भइन्छ? लाटो जस्तै, गाई जस्तै भइन्छ। अब एक गाडीमा गइयो, एउटा अङ्ग्रेजी पर्यो, एउटा चाहिँ नेपाली पर्यो, एउटा चाहिँ थाई पर्यो। अब यसले आफ्ना भाषा त जानेका छन्, एउटाको भाषा एउटाले जान्दैन। अनि ती तिनटालाई अब कसरी बस्छन्? अब मुख बन्द गर्यो, गाईलाई चढाएर लगे जस्तो सबै चुपचाप लागे, टुवा पऱ्यो, होइन र? बोल्न त जान्दैन। अब तिनजनामा मलाई त्यो अनुभव भएको थियो गाडीमा, आफूले उसको बुझिन्न, उसले आफूको आफ्नो बुझिन्न। गाईहरू पनि गाडीमा चढेपछि बोल्दै जान्छन् कि चुपचाप, त्यो भाषा पनि नजानी हुँदैन। यो अरू के समुति सत्य हो? समुति सत्य नजानी हुँदैन। समुति सत्य हामीले बुझ्नै पर्छ, जान्नै पर्छ। र यसरी जान्नको लागि शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। पहिला अरू हो कि शब्द अक्षर चिन्हको लागि त्यो अक्षर कहाँबाट आएको त भन्दाखेरि शब्दबाट आएको। कहाँबाट आएको? त्यो शब्दलाई फेरि अर्कोले देखेर उच्चारण गर्न सक्नको लागि अरू गराइन्छ कि अक्षर गराइन्छ? अक्षर गराइन्छ। त्यो स्वरलाई अर्काले देखेर फेरि उच्चारण गर्न सक्नको लागि अक्षर गराइन्छ। त्यसलाई भनिन्छ कि शब्द प्रज्ञप्ति। के प्रज्ञप्ति हो? शब्द प्रज्ञप्ति। शब्द प्रज्ञप्ति अरू उपमाले भन्न पर्दाखेरि चाहिँ काले भनौँ, के भनौँ? काले भन्ने बित्तिकै कालेलाई अङ्ग्रेजीले के कसरी लेख्छ? केकाएलई ले लेखे नि बुझ्नुहुन्छ नि काले। नेपालीले चाहिँ काले, बर्माले चाहिँ काले, तिनटै भाषामा। अब तपाईँलाई त बर्मा आउँदैन, अङ्ग्रेजी त आउँछ, नेपाली पनि आउँछ। र यसरी तीन भाषामा लेखे तापनि जान्नेले त्यो देखेर उच्चारण गर्ने हो भनेपछि स्वर चाहिँ कतिवटा निस्किन्छ? एउटै निस्किन्छ। के निस्किन्छ? सबैको अरू काले नै निस्किन्छ, काले नै निस्किन्छ। यसरी अक्षर गराएर लेखेर प्रज्ञप्त गरेर राखेकोलाई अरू भनेको शब्द प्रज्ञप्ति। शब्द प्रज्ञप्ति, त्यो शब्द प्रज्ञप्ति हो। त्यो प्रज्ञप्ति त्यो शब्दले अरूलाई जनाउँछ कि अर्थलाई जनाउँछ? अर्थलाई जनाउँछ। कटोरो भनेर शब्द सुन्नुभयो, सुन्ने बित्तिकै नै अर्थ बुझ्नुभयो। कसरी बुझिन्छ? कटोरो। पुरुष भन्न पर्यो, पुरुष भन्ने बित्तिकै नै पुरुष शब्द सुन्नुभयो, सुन्ने बित्तिकै नै अर्थ कस्तो बुझ्नुभयो? केटा मान्छे। यत्तिकै मात्रै शब्द मात्रै सुनेर अर्थै बुझेको भन्ने कुरामा आकार सहितको बुझ्यो कि बुझेन? पुरुष भन्ने बित्तिकै नै जुङ्गा भएको, कपाल छोटो छोटो, हिँड्दाखेरि पनि डै डै डै, अब हो कि होइन? अब उपासिका स्त्री भन्ने बित्तिकै नै कपाल लामो लामो, होइन र? अब धेरै जस्तोलाई लिउँ न, अब त्यो कतै कतै छोरो मान्छे जस्तो त धेरै छन् कि थोरै छन्? धेरैतिर जाउँ, धेरैतिर जाउँ भनेपछि पुरुष भन्ने बित्तिकै नै शब्द सुन्ने बित्तिकै नै अर्थ कस्तो जनाउँछ? हट्टकट्टको, हिँड्दाखेरि पनि डमडमको, अरू के आकार सहितको, त्यो अरू के अर्थ बुझेको, शब्दले अर्थ जनाएको। टेबल भनौँ, अब के भनौँ? टेबल भन्ने शब्द सुन्ने पनि त्यो शब्दले केलाई जनाएको छ? अर्थलाई जनाएको छ। अरू के आकार सहितको, आकार सहित भने पनि सन्ठान सहित भने पनि हुन्छ। सन्ठान भनेको चाहिँ पालीबाट हो, त्यसलाई तपाईँले आकार भने पनि हुन्छ। र आकार सहित जनाइरहेको छ कि जनाइरहेको छैन? ती जनाइरहेको शब्दले अर्थलाई जनाइरहेको अरू हो कि प्रज्ञप्तिहरू हुन्? आकार सहित देखिरहेका छन्। के सहित हो? स्त्री भन्ने बित्तिकै नै आकार सहित, पुरुष भन्ने बित्तिकै नै आकार सहित, गाई भन्ने बित्तिकै नै चार खुट्टे, कुत्ता भन्ने बित्तिकै नै चार खुट्टा, तेर्सो तेर्सो हिँडिरहेको, अरूको आकार सहित, यो अरूको प्रज्ञप्ति हो, यो अरूको समुति सत्य हो। समुति सत्य र परमार्थ सत्यलाई हामी छुट्याएर नबुझ्नु तक विपश्यना गर्दाखेरि चर्चा गर्दा थाहा हुन्छ नि, कुरा चाहिँ काम चाहिँ विपश्यनाको भन्छ, बोलिरहेको चाहिँ प्रज्ञप्तिका कुरा। के का कुरा? प्रज्ञप्तिका कुरा भइरहेका हुन्छन्। प्रज्ञप्ति र परमार्थ नै उसलाई छुटेको छैन र पनि विपश्यनाका कुरा गर्ने पाइन्छ, धेरै नै पाइन्छ। र हामीमा चाहिँ त्यसरी हुँदैन। मोगौ स्याहारको उपनिश्चय नै बुझेर ध्यान गर्नु। अरे के गरेर ध्यान गर्नु? पहिला सुन्नु, बुझ्नु र यो प्रज्ञप्ति हो, यो परमार्थ हो भनेर छर्लङ्ग बुझेको ज्ञानले बुझेर तब बल्ल भावनाको क्षेत्रमा उत्रिनु। नबुझिकन भावनाको क्षेत्रमा उत्रिने हो भनेपछि विपश्यना ज्ञान त हुन सक्दैन, समथ भावना त हुन सक्छ। विपश्यना भए तापनि बलवान विपश्यना हुन सक्दैन। किन? गर्दा गर्दै गर्दा गर्दै अलिक पर पुगेपछि अरू हुन्छ कि शङ्का उत्पन्न भएर आउँछ, हो कि होइन, हो कि होइन, होइन होला हौ, यत्रो साल गरिरहेको यस्ताको यस्तै छ, केही फरक पनि छैन, क्लेश भने पहिलाको भन्दा पनि झन् खात बढेर आए जस्तो छ भन्ने बित्तिकै नै बाटो सही भएर कि गल्ती भएर हो? बाटो गल्ती भइरहेको छ। बरु पहिला त्यति लोभ थिएन, भिक्षु लाएर बल्ल झन् पो लोभी भइयो भन्ने पनि कति छन्। अब क्लेश पातलो हुन्छ कि भनेर चुवर धारण गरेको त झन् हुन सक्छ कि सक्दैन? बुझेर काम गर्न पर्यो। के गरेर काम गर्न पर्यो? बुझेर काम गर्ने हो भनेपछि तब बल्ल एउटा कार्य सिद्धि हुन सक्छ। र अहिले भन्दै आएको विशेष कुरा चाहिँ अरू हो कि समुति सत्यलाई प्रकृति सत्यतिर गएकै छैन है। प्रकृति सत्य परमार्थ सत्यतिर गएकै छैन। यो समुति सत्यलाई देखिसकेर यो समुति सत्यलाई ज्ञानले पेल्ने हो भनेपछि त्यहाँबाट के निस्केर आउँछ? परमार्थ सत्यलाई छर्लङ्ग देखेर आउँछौँ, देख्छौँ। भनेपछि पहिला समुति सत्यलाई देखौँ र समुति सत्यमा समुति सत्यलाई भन्न पर्दाखेरि शब्द प्रज्ञप्ति छ, शब्दले जनाएको अर्थ प्रज्ञप्ति पनि छ र शब्दले जनाएको अर्थ प्रज्ञप्ति पनि छ यी दुईटामा। र यसरी जनाउँदाखेरि शब्दले जनायो, शब्दले घर भन्यो, के भन्यो? भिक्षु मान्छे बस्ने घर, मान्छे बस्नेलाई चाहिँ के भनिन्छ? घर। भिक्षु बस्नेलाई चाहिँ के भनिन्छ? विहार। गाई बस्नेलाई चाहिँ, घोडा बस्नेलाई चाहिँ तबेला, बाख्रा बस्नेलाई चाहिँ खोर। मलाई त आउन, झन् तपाईँलाई आउँछ त्यो। यदि भिक्षु बस्नेलाई घर भन्ने हो भनेपछि लोकका मानिसहरूले सही भन्छन्, गल्ती भयो भन्छन्, गल्ती भयो भन्छन्, होइन र? र पनि घर मान्छे सबै बस्ने त घर भने तापनि के पर्वा छ र, घर बस्ने त हो भनेर झगडा गरेर हुन्छ? हुँदैन नि, झगडा गरेर नै हुँदैन। झगडा गर्नेतिर लाग्यो भन्ने बित्तिकै नै अब अरू चाहिँ समस्या हुन्छ। किन लोकले तोकिरहेको छ, यसलाई घर भनौँ, यसलाई मान्छे भनौँ, यसलाई पुरुष भनौँ, यसलाई के भनौँ भनेर सबै तोकेछ कि तोके छैन? यो अरू के सत्य नै हो? के सत्य हो? त्याग्ने कि यसलाई काम चलाउने? त्याग्ने कि काम चलाउने? काम चलाउने। त्यागेर हुँदैन। त्याग्यो भनेपछि चाहिँ बौला कुत्ताले टोकेको जस्तै भइन्छ। बौला कुत्ताले टोक्यो भने मान्छे पनि के हुन्छ? बौला हुन्छ, बौला जस्तै भइन्छ, हो कि होइन? कति त कोही बौला हुन्छ त भन्दाखेरि योलाई समुतिलाई त्याग्न खोज्ने चाहिँ नि कोही कोही चाहिँ भर्खर एउटा भाँडो, एउटा सुनार, एउटा भाँडो गराम नयाँ, एउटा चाहिँ नयाँ आहार हाल्ने, एउटा चाहिँ पुरानो फोहोर हाल्ने। भाँडो त भाँडो भन्ने कि सिसिन भन्ने? तपाईँले चाहिँ के बुझ्नुहुन्छ? भाँडोले बुझ्नुहुन्छ कि सिसिन? कसैले हाम्रो मगाउमा दुई प्रकारका हुन्छन्, कसैले भाँडो भने मात्रै बुझ्छन्, कसैले चाहिँ सिसिन भने मात्रै बुझ्छन्। अरे राखिदिउँ, जसो बुझ्छन् तपाईँले त बुझ्नुभयो नि। नयाँ भाँडो गराएर ल्याएँ, एउटा चाहिँ नयाँ आहार हाल्ने, एउटा चाहिँ पुरानो फोहोर हाल्ने। अब पुरानो फोहोर हाल्ने दुईटा गरायो भनेपछि नयाँ आहार हाल्ने भाँडोमा पुरानो फोहोर हाल्यो भनेपछि मान्छेहरूले अब त्यसलाई अरू गर्छन्, निन्दा गर्छन्। भाँडो त हो, भाँडो नै हो, दुइटै हो, नयाँ नै हो, र पनि यो चाहिँ फोहोर हाल्ने हो भनेर संज्ञा दिएर तोकिराख्यो भनेपछि कसैले पनि त्यसलाई गएर नयाँ आहार भातहरू हाल्ने काम अब गर्दैनन् नि, होइन? भाँडो भाँडो त हो कि काम चलाउनु त हो भने कसैले गर्लान्? यो पगलाकोले गर्न सक्छ या नबुझेकोले गर्न सक्छ, केही नजानेको कुनै बच्चाहरू त केही थाहा भएको नै हुँदैन नि, त्यस्ताले गर्न सक्लान्। बच्चा बालक भन्ने बित्तिकै नै के अर्थ लाग्छ? मूर्खको अर्थ लाग्छ। के लाग्छ? अबुझ हो, केही थाहा भएको छैन बालक भन्ने। फेरि बालक नि बच्चा जस्तै नि भने फेरि फुरुक्क नपर्नु, मूर्ख भनेको। र त्यसरी मानिसले लोकमा मानिसले तोकेर आएकोलाई आफूले मान्यता दिएर काम चलाइएन भनेपछि, समुति सत्यलाई त्याग्यो भनेपछि अरू हो कि बौला भइन्छ। आमा आमाको ठाउँमा हुनुहुन्छ, बाउ बाउको ठाउँमा हुनुहुन्छ। आमा पनि स्त्री, बाउ आमा पनि स्त्री, दिदी पनि स्त्री, छोरी पनि स्त्री, सबै स्त्री त हुन्, एकै त हुन् भनेर होला अब हुँदैन नि, हुँदैन। र पनि आमा आमाको ठाउँमा, स्त्री स्त्री सबै भए तापनि आमा आमा नै हो, छोरी छोरी नै हो, बुहारी बुहारी नै हो, हो कि होइन? आफ्नो जग्गा छ कि छैन? छुट्याएर आयो। यो अरू के समुति सत्य हो, यसलाई त्यागेर हुन्छ। यता परमार्थतिर लागेपछि चाहिँ समुतिलाई लागेपछि समुतिलाई जानिराख्नुपर्छ। जान्नेन भनेपछि, नभए जान्नेन भनेपछि कुनै व्यक्ति चाहिँ समुति सत्यको एक अन्त लाग्छन्, कोही चाहिँ परमार्थ सत्यको एक अन्त लाग्छन्। एक अन्त भन्ने बुझ्नुहुन्छ नि, एक छेउ लाग्छन्। कोही चाहिँ समुति सत्यको एक छेउ लाग्छन्, कोही चाहिँ परमार्थ सत्यको एक छेउ लाग्छन्, छेउ लाग्छन्। यी दुईटालाई समेटेर जानुपर्छ। समेटेर हामीले जान्नेन बुझेन भनेपछि चाहिँ हाम्रो धर्म खोजी गर्दा गर्दै समस्या मात्रै बढ्छ। के बढ्छ? समस्या धेरै बढ्दै आउँछ। त्यसो हुँदाखेरि समुति सत्य परमार्थ सत्यमा भन्दै आएको समुति सत्यमा शब्दले केलाई जनाउँछ? अर्थलाई जनाउँछ। त्यसो हुँदाखेरि शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। शब्दले केलाई जनाउँछ? त्यसो हुँदाखेरि शब्दले अर्थलाई जनाउँदाखेरि शब्द पनि प्रज्ञप्ति हो, अर्थ पनि प्रज्ञप्ति हो। शब्द पनि प्रज्ञप्ति हो, अर्थ पनि प्रज्ञप्ति हो। त्यो शब्दले अर्थलाई जनाउँदाखेरि चाहिँ भएकोलाई पनि जनाएका हुन्छन्, नभएकोलाई पनि जनाएका हुन्छन्। नभएकोलाई भन्दाखेरि चाहिँ अब खराएको सिङ हुन्छ, तर पनि भन्न त पाइन्छ कि पाइन्न? भनी त गयो यी खराएको सिङ छ र छैन, र पनि भन्न त पाइन्छ। त्यसो हुँदाखेरि अरू केही नभएकोलाई जनाएको भन्न त पाइन्छ। त्यो शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि जनाएका हुन्छन्, नभएकोलाई पनि जनाएका हुन्छन्। र भएकोलाई जनाएका हुन्छन्, नभएकोलाई जनाएका हुन्छन् भन्दाखेरि चाहिँ भएको भन्ने बित्तिकै नभएको भन्दाखेरि चाहिँ खराएको सिङ हुँदैन। कसैको नाम चाहिँ धनपति अरे, के हो? मान्छे हेर्दा चाहिँ गरिब, नाम अनुसारको भयो त नाम अनुसारको भएन। त्यसो हुँदाखेरि शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि प्रज्ञप्त गरेको हुन्छ, नभएकोलाई पनि प्रज्ञप्त गरेको हुन्छ। र भएकोलाई प्रज्ञप्त गरेको बेलामा चाहिँ विद्यमान प्रज्ञप्ति भनेर नाम तोकिएको छ। के प्रज्ञप्ति हो? विद्यमान प्रज्ञप्ति। भएकोलाई तोक्दा चाहिँ, नभएकोलाई तोकेर बोलाउन पर्दाखेरि चाहिँ अविद्यमान प्रज्ञप्ति भनिन्छ। के भनिन्छ? नभएकोलाई चाहिँ अविद्यमान प्रज्ञप्ति, भएकोलाई चाहिँ विद्यमान प्रज्ञप्ति। र नभएको भन्दाखेरि चाहिँ साँच्चै यथाभूत खोज्दै जाने हो भनेपछि अहिले हामी लोकमा समुति सत्य प्रज्ञप्ति त प्रज्ञप्ति नै हो। समुति सत्य शब्दले अर्थ जनाउँदाखेरि भएकोलाई पनि जनाएको छ, नभएकोलाई पनि जनाएको छ। यसरी जनाउँदाखेरि नभएको भन्ने ठाउँमा चाहिँ हामीमा छोरा छोरी, धन सम्पत्ति, परिवार छ कि छैन? कुन क्षेत्रमा छ त भन्दाखेरि समुति सत्य भन्ने क्षेत्रमा छ। त्यसलाई हामीले मान्छौँ, छ मान्छौँ। त्यो समुति सत्यमा बाउ आमा, छोरा छोरी, घर परिवार सबै छ। त्यसलाई हामीले राम्रो प्रकारले ज्ञान लगाएर चलाउन जान्यो भनेपछि पुण्य हुन्छ। के हुन्छ? त्यो समुति सत्यमा बाउ आमा छोरा छोरी घर परिवार सङ्घ समाजमा राम्रो प्रकारले ज्ञान लगाएर काम चलाउन जानेनौ भनेपछि चाहिँ के हुन्छ? पाप हुन्छ। के हुन्छ? पाप हुन्छ। बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, गौरव राख्न पर्छ। भगवानले देशना गर्नुभएको छ श्रृङ्गाल सूत्रमा, छोराको कर्तव्य, छोरीको कर्तव्य, बुहारीको कर्तव्य सबै सिकाउनु भएको छ कि सिकाउनु भएको छैन? ती सिकाउनु भएको परमार्थ सत्यबाट हो कि समुति सत्यबाट हो? समुति सत्यबाट हो। साँच्चै सत्य हो त भन्दाखेरि ती साँच्चै सत्य त होइन, परमार्थ सत्य त होइन, सत्य पटक्कै होइन पनि भन्नुभएको चाहिँ छैन। सत्य त हो र पनि त्यो सत्य चाहिँ समुति सत्य हो। र त्यसरी लोकमा बाउ छन्, आमा छन्, छोरा छन्, छोरी छन्, त्यो समुति सत्यलाई साँच्चै खोजी गर्दै जाने हो, साँच्चै ज्ञानले हेर्दै जाने हो भनेपछि चाहिँ त्यो ज्ञानले खोजी गर्दै जाने हो भनेपछि ती सत्यहरू हराएर जान्छन् अरे। के भएर जान्छन्? समुति सत्यको लक्षण चाहिँ अरे आकार बद्ल्यो भन्ने बित्तिकै नै नाम पनि बदलिन्छ। के बदलिन्छ? आकार बद्ल्यो भन्ने बित्तिकै नै नाम पनि बदलिन्छ। साँच्चै ज्ञानले एकै गरी छुट्याउँदै खोज्दै खोज्दै जाने हो भनेपछि त्यो नाम हराएर पनि जान्छ। कतिवटा लक्षणले छुट्याउने? दुई लक्षणले। दुई लक्षणले हामीले छुट्याएर हेर्दै जाने हो भनेपछि चाहिँ यो चाहिँ समुति सत्य हो, यो चाहिँ आर्य सत्य हो, परमार्थ सत्य हो भने हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ? कुन लक्षणले छुट्याउने? दुईटा लक्षण। र दुईटा लक्षणले छुट्याएर खोजी गर्दै जाने हो भनेपछि यसरी बुझ्छौँ भनेपछि समुति सत्यलाई ज्ञानले समुति सत्यको आकार बदलिँदै गयो भन्ने बित्तिकै नाम पनि बदलिन्छ भन्ने ठाउँमा एउटा उपमा दिएर भन्ने हो भनेपछि रुई त देख्नुभएको छ नि, रुई कहाँबाट आउँछ? बुट्टाबाट आउँछ। त्यो रुईलाई हातले बाट्ने हो भनेपछि, यसो बेर्दिने हो भनेपछि के हुन्छ? धागो हुन्छ। रुईको आकारबाट अब के भयो? धागोलाई एउटा मेसिनमा चढाएर सबै बाँडिदिने हो भनेपछि के हुन्छ? कपडा। के हुन्छ? कपडा। आकार बद्ल्यो भन्ने बित्तिकै के हुन्छ? नाम पनि बदलिन्छ। त्यो अरू हो कि समुति सत्य हो? त्यो अरू हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति हो। बदलिरहेछ, प्रज्ञप्ति नै हो। र त्यो धागोलाई बाटेर कपडालाई फेरि अनेक प्रकारको आकार सिलाइदिएर छोरी मान्छेले लाउनेलाई चाहिँ के भन्ने? कपडा, जामा, इन्जी, चोलो किसिम आयो आएन? भिक्षुले लाउनेलाई चाहिँ चिवर, शिलवतीले लाउनेलाई पनि चिवरै भनौँ नि। चिवरै त भनौँ भन्दाखेरि साँच्चै खोजी गर्दै जाने भने चिवर भन्न पनि चिवरको उसको उसको त्यो चिवर भन्ने बित्तिकै चिवर हुन पर्ने उसको अङ्ग हुनैपर्छ, खेत जस्तै त्यहाँ। तर पनि शिलवतीको कपडामा त्यो अङ्ग पुरा भएको त छैन भने चुवर भन्न चाहिँ मिल्दैन नै राखौँ फेरि। भने अघि पनि भन्यो नि, भन्न त पाइन्छ कि पाइन्न? भए पनि भन्न पाइन्छ, नभए पनि भन्न त पाइन्छ। किन त भन्दाखेरि प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। सबै मिलेर होइन, यो चुवर होइन, यो चुवर, तपाईँले सबै मिलेर एक कुरो भन्यो भने चाहिँ मैले केही भन्न सकिन्छ? किन सकिन्न? समुति सत्य, समुति सत्य हो। र त्यो समुति सत्य हो कि परमार्थ सत्य हो भनेर छुट्याएर जान्नको लागि दुईटा लक्षणले छुट्याउन सकिन्छ कि आकार बदल्यो र नाम बदलिँदै गएको छ भनेपछि त्यो अरू हो कि समुति सत्य हो? अलिक दिमाग खाने खालको देशना हो। देशना चाहिँ यो नबुझी पनि तपाईँहरू अगाडि बढ्न पनि सक्नुहुन्न है। र आकार बदल्यो भनेपछि नाम पनि बदलिन्छ, चुवर भनिन्छ, अनेक प्रकारको आफ्नो नाम तोकिएको छ। र त्यसरी नै अब ज्ञानले फेरि त्यसलाई छुट्याउँदै जाँ, ज्ञानले छुट्याउँदै जाँदाखेरि एउटा बुटो ढल्यो। के भयो? बुटो ढल्यो भने, बुटो ढल्यो भन्दाखेरि बुटो कस्तो हुन्छ? अब रुख कस्तो हुन्छ? हरियो, ठिङठिङती ठिङठिङती उभिरहेको हरियो खालको, यसलाई के भन्ने? बुटो। बुटो ढल्यो, खोइ बुटो ढल्यो भन्छौ, बुटो खोइ भनेर एक एक गरी सोध्दै जाने हो भने बुटो भेटिन्छ। पत्तालाई समातेर भनौँ, पत्ता हो, हाँगालाई समातौँ, बोक्रोलाई समातौँ, जरालाई समातौँ, फुललाई समातौँ, फललाई समातौँ, आफ्नो नाम त आएको आएन। बुटो खोइ भनेपछि ज्ञानले यसरी खोज्दै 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 जाँदाखेरि भेटिएन भनेपछि चाहिँ त्यो अरू के समुति सत्य हो, त्यो अरू के प्रज्ञप्ति हो, त्यो प्रज्ञप्ति नै हो। गाडी भनिन्छ, के भनिन्छ? गाडी मान्छेहरूलाई लिएर जाने, वहन गरी लिएर जाने साधन हो एउटा, गाडी भनिन्छ, कार भनिन्छ। कार भन्ने केलाई भन्छ? चक्कालाई, इन्जिनलाई, घुमाउनेलाई। अब एउटा एउटा खोज्दै जाउँ न, त्यसरी खोज्दै जाने हो भनेपछि गाडी रहन्छ, रहँदैन भनेपछि त्यो अरू हो कि समुति सत्य हो, अरू हो कि प्रज्ञप्ति हो, छुट्याउन जान्ने हो कि जान्नेन? त्यस्तै नै मान्छे भनौँ, के भनौँ? तालुलाई मान्छे भनेको, कपाललाई, नाकलाई, आँखा। अब हेरौँ, मिलिन्द्र राजाले नागसेन भन्दैलाई सोधेका नै अरू कि त्यही कुरा हो। पढ्नु भएको, पहिला सुन्नुभएको होला, फेरि सम्झिने हो भने त आउँछ कि आउँदैन? कहिले नसुनेकालाई त के सम्झिनु र, छँदै छैन। फेरि भनौँ त ट्याम कम्ती छ, ती कुरा त भन्दैले मिलाएर भन्नु होला। यहाँ चाहिँ अरू कि छोटकरीमा हो, एक एक गरी खोज्दै जाने हो भने चाहिँ मान्छे भन्ने केही भेटिन्छ? मान्छे भन्ने भेटेन भन्ने बित्तिकै नै त्यो अरू हो कि समुति सत्य हो? मान्छेले त समिति सत्य हो, आर्य सत्यमा आए, परमार्थ सत्यमा आएको नै छैन। र त्यसरी समुति सत्य भन्ने बित्तिकै नै समुति सत्यमा शब्द प्रज्ञप्ति पनि छ, अर्थ प्रज्ञप्ति पनि छ। शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि जनाउँछ, नभएकोलाई पनि जनाउँछ। भएकोलाई जनाउँछ, नभएकोलाई पनि जनाउँछ। नभएको भनेको चाहिँ अहिले हामी भन्दै आएको गाई, घर, गोरु, गाडी, बुटो, रुई भन्नु कि भन्नेन? यी साँच्चैमा हेर्दै जाने हो भनेपछि भएको कि नभएको भन्दाखेरि भएको भनेपछि कुन क्षेत्रबाट भएको भन्ने? समुति सत्यबाट चाहिँ भएको। परमार्थ सत्यबाट हेर्ने हो भनेपछि त्यो समुति सत्य केही पनि भेटिँदैन, हराएर जान्छ। के भएर जान्छ? हराएर जान्छ, लुप भएर जान्छ। र पनि छैन त भन्दाखेरि समुतिमा चाहिँ छ, परमार्थमा चाहिँ छैन। परमार्थबाट हेर्नु भने त्यो हराएर नै जान्छ, छैन। र यो समुति सत्य हो, यो आर्य, यो समुति सत्य हो, यो प्रकृति सत्य हो। तिनटैतिर जाउँ। अब ट्याम पनि अलिकति त छँदैछ के अरे। यो समुति सत्य हो, यो प्रकृति सत्य हो, यो आर्य सत्य हो भनेर सत्यलाई तीन प्रकारले पनि जान्न पऱ्यो कि परेन? समुति, प्रकृति, आर्य। समुति, प्रकृति, आर्य। अघि चाहिँ छोटकरीमा भन्न पर्दाखेरि चाहिँ समुति परमार्थ, समुति सत्य, परमार्थ सत्य। त्यो परमार्थ सत्यलाई फेरि छुट्याउँदाखेरि चाहिँ प्रकृति सत्य, आर्य सत्य, प्रकृति सत्य, आर्य सत्य भनेर यसरी फेरि छुट्याएको छ। र छुट्याउँदाखेरि चाहिँ अहिले यहाँ विद्यमान प्रज्ञप्ति भएको भनेको चाहिँ भएकोलाई जनाएको कि नभएकोलाई? विद्यमान प्रज्ञप्ति भनेको चाहिँ भएकोलाई जनाएको, अविद्यमान प्रज्ञप्ति भनेको चाहिँ नभएकोलाई जनाएको। प्रज्ञप्ति त प्रज्ञप्ति नै हो है, फेरि के हो? प्रज्ञप्ति नै हो। यहाँ लेखेको छ अविद्या संखार विज्ञान नाम रूप सलायतन पनि अरू के शब्द अनुसारले भने अरू के प्रज्ञप्ति नै हो। र पनि यी अविद्या 12 अङ्ग पञ्चखण्ड नाम रूप चाहिँ अरू के यथाभूतमा भएका हुन्, यथाभूतमा भएका हुन्। ती कुराहरू अभिधर्महरू पठानहरू अरूले प्रज्ञप्त गरेर राखेको छ कि शब्दले नै हो, शब्द नै हो। ती चाहिँ अरू के भएका हुन्। अब एउटा जान्ने चित्त राखौँ न, जान्ने चित्तलाई साँच्चै ज्ञानले फोडेर हेर्ने व्यक्ति, जान्ने चित्तको स्वभावलाई, विपश्यना ज्ञानलाई अलिक छिपेका व्यक्तिलाई सोध्ने हो भनेपछि जति खोजे पनि अरू कि भेटेकै नै हुन्छ। भनाइमा हो कि यथाभूतमा जति जति अनुसन्धान गर्दै जानुहोस्, 12 अङ्ग पञ्चखण्ड भन्ने जति खोज्दै जानुभयो उति उति प्रष्ट प्रष्ट हुँदै आउँछ। जति खोज्दै गयो उति उति के हुन्छ? भेटिँदै जान्छ। त्यो चाहिँ परमार्थ सत्य। के सत्य हो? अहिले समुति सत्य चाहिँ अरे ज्ञानले जति जति खोज्दै जानुहोस्, जति जति विचार अनुसन्धान गर्दै जानुहोस्, अनुसन्धान गर्दै जाँदाखेरि अरू के हराउँदै जान्छ, हराउँदै जान्छ। अघि भन्यो नि, कपासलाई रुईलाई बाँड्दाखेरि रुई हराएर के आयो? धागो। धागो हराएर अरू के कपडा आयो, कपडा हराएर त्यसमा के आयो? अनेक प्रकारका आकारहरू बदलेर चिवर, लुङ्गी, लुङ्गी त यहाँ जान्नुहुन्न, जानेछौ लुङ्गी नै भन्छ, ए पसो त जान्नुहुन्न होला, अब पस्ने नि।
गोलो खालको त्यहाँभित्र फुत्त छिर्ने पसो, पसो सबै विभिन्न हामीले लाउने कपडा बन्यो कि बनेन? विभिन्न लाउने कपडाहरू बन्दै बन्दै आकार बद्लो भन्ने बित्तिकै नाम बद्लो, नाम बदलिन्छ भने त्यसलाई अरू भनेको समुति सत्य विद्यमान प्रज्ञप्ति हो कि अविद्यमान? अविद्यमान हो। हो, लहै लहैमा भनिदिनु भएको ठ्याक्कै भएको। घोप्टो परेर अविद्यमान प्रज्ञप्ति हो भन्नुभयो, ठ्याक्कै भेटेको नि। आमा बाउ छोरा छोरी धन सम्पत्ति परिवार घर गाडी गोरु टाकटुके अरू कि विद्यमान के अविद्यमान? अविद्यमान, यथाभूतमा छैन। आमा भनौँ, अब साँच्चै नै प्रत्यक्ष बताउन सकिन्छ। आमा भनौँ, कौनलाई आमा भन्नुभएको? कपाललाई, नाकलाई, मुखलाई खोज्दै जाने भने आमा हुनुहुन्छ, हराउँछ कि हराउँदैन? टाकटुकै हराउँछ, आमा नै हराउनुहुन्छ। तपाईँलाई अनौठो नै भयो, अनौठो नै भयो, साँच्चै अनौठो जस्तै नै छ। कोहीले नसुनेको सुन्न पाइन्छ। धर्मदेशना भनेको कोहीले नसुनेको सुन्न पाइन्छ। सुनिसकेकाहरू सम्झना आउँछन्। जति जति सुन्दै जानुहोस् उति उति शङ्का दूर हुन्छ। के हुन्छ? जति जति शङ्का दूर हुन्छ उति उति सम्मादिष्टि हुनुहुन्छ। जति जति सम्मादिष्टि हुनुहुन्छ उति उति मन पवित्र हुन्छ। यो धर्मदेशना सुन्नुको 5 प्रकारको आनिसंस हो। आनिसंस हो भन्दाखेरि अहिले उहाँ उत्तर दिनुभयो, आमा हुनुहुन्छ भन्दाखेरि हुनुहुन्छ नि, किन हुनुहुन्न? बाउ पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ। र पनि कुन क्षेत्रबाट भन्दाखेरि समुति सत्यको क्षेत्रबाट। त्यसलाई नाम तोकेर राखेको हुँदाखेरि चाहिँ त्यो प्रज्ञप्ति के प्रज्ञप्ति त हो त भन्दाखेरि अविद्यमान प्रज्ञप्ति। के प्रज्ञप्ति हो भन्दै चाहिँ किन अविद्यमान प्रज्ञप्ति भन्न सक्नु भएको त भन्दाखेरि आमा भनेर खोज्दै जाँदाखेरि आमा भेटिन्छ, मान्छे भनेर खोज्दै जानु भने मान्छे भेटिन्छ, बुटो भनेर खोज्दै जाने बुटो भेटिन्छ, भेटिँदैन। गाडी भन्नु गाडी भेटिन्छ। जति जति अनुसन्धान गर्दै जाऊँ, खोजी गर्दै जाऊँ, अरू के हराउँदै जान्छ, हराउँदै जान्छ, लुप हुँदै जान्छ। त्यसलाई अरू भन्ने कि समुति सत्य भन्ने, त्यसलाई अरू भन्ने कि प्रज्ञप्ति भन्ने। त्यो प्रज्ञप्ति र समुति सत्यलाई जान्नाले सम्यक ज्ञान मात्र हुन्छ। के मात्र? विपश्यना ज्ञान हुन उता गएकै छैन। 2 दिन म चक्रतिर अलिकति पनि छुन पाएको चाहिँ छैन। यता नबुझाइ उता सिधै जाने हो भनेपछि जति भने पनि मफतै जस्तो लाग्छ मलाई चाहिँ, जति कराए पनि जस्तो मुखाग्र त हुन्छ है, फेरि मुखाग्र चाहिँ हुन्छ र पनि भित्र सार्थकलाई छुनै सक्दैन यो मनले। अनि पसिना चिरचिर चिर आउँछ र होइन कोसिस गरौँ, छुनै सक्दैन। एक शिविर चढो, 2 शिविर चढो, एक साल काम गरौँ, मुखाग्र त हुन्छ, भित्र सारलाई छुनै सक्दैन। किन भन्दाखेरि स्टेप खुड्किलो फाल हानेको छ कि मेसैसित जान पर्ने ठाउँमा मेसैसित गएको छैन। एउटा एक प्रकारको भन्छ फुट्ट फुट्ट फाल हानिरहेको छ कि मेसैसित जान पाएन। सुन्ने व्यक्तिलाई के हुन्छ अब? टाउको दुख्छ, नसा फुलेर आउँछन्, के भएर आउँछन्? उतो सोचो यता सोचो, 2 पाली शिविर चढो, 3 पाली शिविर चढो, दिमागले नै भेट्न सक्दैन। भनेपछि मेसैसित जान पाए त राम्रो हुन्छ कि हुँदैन भन्दाखेरि पहिल्यै नै अरूलाई उक्काउने हो कि समुति सत्यलाई बुझ्ने? समुति सत्यलाई बुझौँ। समुति सत्यलाई बुझ्दाखेरि मेसैसित आउँदाखेरि समुति सत्य भन्ने बित्तिकै नै अरू हो कि मानिसहरू जुटेर तोकेर राखेकोलाई समुति सत्य भनिन्छ। यो चाहिँ गाउँले भाषा सोझोपनाले बुझ्ने गरी भनेको। पालीमा त संकेतेन वचन सच्चम लोक समुति कारणम। मानिसहरू जुटेर कुनै चिजलाई मानिसहरू जुटेर यसलाई यो नाम दिउँ है भनेर सङ्केत दिएर राखेकोलाई नै अरू भनेको समुति सत्य हो। समुति सत्य त्यो सङ्केत दिएर तोकेर राख्नको लागि अरूले दिनपर्छ कि शब्दले? त्यो शब्दले अरूलाई जनाउँछ कि अर्थलाई? शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि जनाएको हुन्छ, नभएकोलाई पनि जनाएको हुन्छ। भएकोलाई जनाएकोलाई चाहिँ के भनिन्छ? विद्यमान प्रज्ञप्ति। भएकोलाई जनाएको चाहिँ विद्यमान प्रज्ञप्ति, नभएकोलाई जनाएको चाहिँ अविद्यमान प्रज्ञप्ति। अविद्यमान प्रज्ञप्ति र यो समुति सत्य हो कि प्रकृति सत्य हो कि आर्य सत्य हो कि भनेर छुट्याएर जान्ने हो भनेपछि यसले प्रत्यक्ष भएको कुरालाई अघि भने छोरा छोरी, धन सम्पत्ति, परिवार, घर गाडी आदि जति सबैलाई ज्ञानले खोजेर त्यो आकार बद्ल्यो भन्ने बित्तिकै नाम पनि बदलिन्छ। ज्ञानले एक एक गरी अनुसन्धान गर्दै जाने हो भनेपछि त्यो नाम हराएर जान्छ भनेपछि त्यो अरू सत्य हो कि समुति सत्य हो? त्यो चाहिँ समुति सत्य। त्यसलाई अरू भन्ने कि अविद्यमान प्रज्ञप्ति भन्ने। प्रज्ञप्ति त प्रज्ञप्ति नै हो। र पनि अब यता परमार्थतिरकोलाई चाहिँ पञ्चखण्ड, नामरूप, खण्ड, आयतन, धातु, पठान अरू उनके प्रज्ञप्ति नै हुन्, प्रज्ञप्ति नै हो। अरूले जनाउँछ कि शब्दले नै जनाउँछ, अरूलाई जनाउँछ कि अर्थलाई। र पनि अविद्या भन्यो। अब कटोरो भन्दा त कटोरो आकार सहित भेटिन्छ, आकार सहितको सन्ठान सहितको भेटिन्छ कि भेटिन्न? आँखामा हो कि मनैमा हो? चिम्म गरेर फेरि विचार गर्ने भने मनैमा आयो कि आएन? आकार सहितको अविद्या भन। अविद्या भन्ने बित्तिकै नै कस्तो खालको आकार छ, रङ छ, छैन र? देख्नुभएको छ र? छैन। हाम्रो ज्ञानमा यी कुरा राम्रोसित छापा गरेकै नै छैन। समुति सत्य त हामीहरूमा धेरै नै छ, छापा गरेको पनि छ। परमार्थ प्रकृति सत्य या परमार्थ सत्य चाहिँ हाम्रो संज्ञामा छापा सुन्न पनि पाएका छैनौँ, छापा राम्रो गरेको पनि छैन। भनेपछि यसरी कुरा गर्दाखेरि चाहिँ देख्नुभयो कस्तो खालको के हो भन्ने बित्तिकै नै बोल्ने कुरै हराउँछ। अनि त्यो व्यक्तिलाई अविद्या भने यस्तै उस्तै जति बुझाए पनि उसले कताबाट बुझ्छ? समुति सत्यबाट मात्रै, प्रज्ञप्तिबाट मात्रै उसले बुझ्न सक्छ। भनेपछि छुट्याएर बुझ्न पऱ्यो कि परेन? भने यसले भन्दै आएका चाहिँ विद्यमान प्रज्ञप्तिलाई भनेको कि अविद्यमान प्रज्ञप्तिलाई भनिरहेको छु? अविद्यमान प्रज्ञप्ति त्यो पनि सत्य होइन हो कि सत्य नै हो? र पनि के सत्य? समुति सत्य। अब प्रकृति सत्य होइन, परमार्थ सत्य भन्ने कुरा चाहिँ परमार्थ सत्यलाई पनि जनाउँदाखेरि अरूले जनाउँछ कि शब्दले नै जनाउँछ? अविद्या, संस्कार, विज्ञान, नाम रूप, सलायतन अरू उनके शब्द हुन्। शब्दले अरूलाई जनाउँछ कि अर्थलाई? अर्थलाई जनाउँछ। त्यस्तो शब्दले अर्थलाई जनाउँदाखेरि शब्द सुन्ने बित्तिकै नै यो मनमा तिनी तिनी अर्थलाई टप्प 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 टिप्न सक्न पऱ्यो कि परेन? टिप्न सकेन भनेपछि धर्म देशना सुन्ने कान भएका छैन। टिप्न सक्नु भएन भने धर्म देशना सुन्न सक्ने कान भएका छैन। अब गुरु भन्तेजीले देशना गर्नुहुन्छ अविद्या भन्ने, संस्कार भन्ने मेसैसित आउँछ कि आउँदैन? अविद्या भन्ने यस्तो, संस्कार भन्ने यस्तो, नामरूप भन्ने यस्तो भनेर शब्द सुन्ने बित्तिकै नै मनमा अर्थ चाहिँ टप्प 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 चिन्ह पऱ्यो कि परेन? चिन्ह पर्यो। त्यसरी चिन्ह पर्दाखेरि 12 अङ्ग पटिच्चसमुप्पाद पञ्चखण्डको बारीलाई चाहिँ बताउँदाखेरि चाहिँ शब्दले अर्थलाई नै बताउँछ। त्यो शब्दले अर्थलाई जनाउँछ कि ती चाहिँ यथाभूत भएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ के प्रज्ञप्ति भनिन्छ त भन्दाखेरि विद्यमान प्रज्ञप्ति। के हो? विद्यमान प्रज्ञप्ति। यथाभूत भएको चाहिँ विद्यमान प्रज्ञप्ति, यथाभूत नभएको चाहिँ स्त्री पुरुष, घर गाडी, छोरा छोरी, धन सम्पत्ति चाहिँ अविद्यमान प्रज्ञप्ति। यथाभूतमा छैनन्। ज्ञानको क्षेत्रबाट हेर्ने भनेपछि केही पनि त्यो चाहिँ यसले चाहिँ भनाएको छैन। साँच्चै आचरणको क्षेत्रमा उत्रिनु भएर भावनाको मार्गमा लाग्नु भयो भनेपछि छ भन्ने कुरालाई पनि हामी बुझ्छौँ, छैन भन्ने कुरालाई पनि बुझ्छौँ। हामी एक अन्त लाग्नु भन्ने छैन। छ समुद्री सत्यमा बाउ छन्, आमा छन्, छोरा छन्। छैन परमार्थ सत्यमा बाउ भन्ने छैनन्, आमा भन्ने छैनन्, छोराछोरी भन्ने छैनन्। सिर्फ के छ? पञ्चखण्ड नामरूप मात्रै छ भनेर यसरी बुझ्न पाइन्छ कि पाइन्न? र अहिले चाहिँ विद्यमान अविद्यमान प्रज्ञप्तिलाई भन्यो भनेपछि अब भोलिबाट कता जाने? विद्यमान प्रज्ञप्ति। अविद्याको लक्षण कस्तो, संस्कारको लक्षण कस्तो, यसले के काम गर्छ, यसको आकार कस्तो छ। अब आकार त छैन र पनि उपमा उपमेयले बताउन पाइन्छ कि पाइन्न? छर्लङ्ग ज्ञानमा आफ्नो शरीरमा अविद्या भन्ने यसलाई भनेको यो अविद्या संस्कार यसलाई भनेको रहेछ, नाम भन्ने यो, रूप भन्ने यो, स्वभाव लक्षणलाई भेट्न पर्छ। केलाई हो? पहिला स्वभाव लक्षणलाई भेट्ने, पछिबाट सामान्य लक्षणलाई भेट्ने। केलाई भेट्ने? स्वभाव लक्षण, सामान्य लक्षण भनेर यता विद्यमान प्रज्ञप्तिलाई भोलि देशना गरौँ भन्दै आजको देशनालाई यतिमै समाप्त गर्दछु।